नमस्ते, आज हामीहरू एसेट एन्ड लाइबिलिटी म्यानेजमेन्टको बारेमा डिस्कस गर्न गइरहेका छौँ। सुरुमा चाहिँ इन्ट्रोडक्सन हेरौँ, होइन? Introduction of asset and liability management. Asset and liability management भनेको के हो त भनेर सुरुमा हेरौँ। Asset and liability management, often called ALM, यसलाई चाहिँ एएलएम पनि भन्छ। कहिलेकाहीँ इक्जाममा एएलएम भनेर पनि सोधिएको हुन्छ, होइन? यो चाहिँ एउटा इसेन्सियल प्र्याक्टिस हो जुन चाहिँ ब्याङ्कले युज गर्छ। के को लागि त भन्दाखेरि एसेट एन्ड लाइबिलिटिजमा जुन मिसम्याच देखिन्छ, त्यसबाट आउने रिस्कलाई म्यानेज गर्नको लागि चाहिँ एसेट एन्ड लाइबिलिटी म्यानेजमेन्ट भनेर ब्याङ्कमा हुन्छ, होइन? अनि balancing what a bank owns, asset, and what it owes, liabilities. ब्याङ्कले ओन गर्ने भनेको असेट भयो, ब्याङ्कले ओज गर्ने भनेको लाइबिलिटिज भयो। हो, योलाई म्यानेज गर्नु नै एसेट एन्ड लाइबिलिटी म्यानेजमेन्ट हो, होइन? अब यसको के हुन्छ त, यसको गोल के हो त एसेट एन्ड लाइबिलिटी म्यानेजमेन्टको भन्दाखेरि यसले चाहिँ फाइनेन्सियल स्टेबिलिटीलाई चाहिँ इन्स्योर गर्छ र अब्लिगेसनहरू मिट गर्छ, मिट गर्नलाई हेल्प गरिरहेको हुन्छ। For bank, asset and liabilities are two sides of the same coin. Interest income is generated from the asset while liability represent the bank obligation. ब्याङ्कको लागि एसेट एन्ड लाइबिलिटिज भनेको चाहिँ एउटा सिक्काको दुईवटा पाटो जस्तै हो, जसमा इन्ट्रेस्ट इन्कम चाहिँ केबाट जेनेरेट हुन्छ त भन्दाखेरि एसेटबाट जेनेरेट हुन्छ, अनि लाइबिलिटिजले चाहिँ ब्याङ्कको अब्लिगेसनहरूलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ, होइन? Bank earn interest income from assets like loan and investment, असेटहरू जस्तै कि लोन एन्ड इन्भेस्टमेन्ट भयो, while liabilities represent the bank's obligation such as deposit that must be repaid with the interest, होइन? अब अर्को, improper ALM causes a situation where the bank's own interest expenses may exceed its interest income even if the bank is profitable on paper. ब्याङ्कले इम्प्रपर एएलएम, होइन, ब्याङ्कमा हुने इम्प्रपर एएलएमले यस्तो अवस्था सृजना गर्छ जहाँ ब्याङ्कको ब्याज खर्च यसको ब्याज आम्दानीभन्दा बढी हुनसक्छ। अब पेपरमा ब्याङ्क प्रफिटेबल देखिए पनि यदि ब्याङ्कको खर्च यसको आम्दानीभन्दा बढी देखाइरहेको छ भने त्यो चाहिँ के को कारणले हुनसक्छ त भन्दाखेरि improper ALM, improper asset and liabilities म्यानेजमेन्टको कारणले, होइन? त्यसै गरेर अर्को स्लाइडमा हेरौँ, फ्लक्चुएसन इन इन्ट्रेस्ट रेट। अब इन्ट्रेस्ट रेटमा कसरी फ्लक्चुएसन हुन्छ त भन्दाखेरि हाम्रो दुईवटा रिजन छ, मेन रिजन। एउटा भनेको mismatches between interest received from loan and interest paid on deposit causing rate volatilities. लोनबाट प्राप्त हुने ब्याज र डिपोजिटमा तिर्नुपर्ने ब्याज बिच मिसम्याच हुनु, जसको कारणले ब्याज दरमा भोलाटिलिटी उत्पन्न हुन्छ, होइन? त्यसै गरी inability to adjust the market price of a bank liabilities with respect to changes in the market price of bank assets. यो भनेको ब्याङ्कले ऋण वा लगानीबाट आउने आम्दानी परिवर्तन हुँदा पनि निक्षेपमा तिर्ने ब्याजदर छिट्टै परिवर्तन गर्न नसक्नु हो, जसले ब्याङ्कलाई समस्यामा पनि पार्न सक्छ, होइन? त्यसै गरेर नेक्स्ट स्लाइडमा जाउँ, key components of ALM. Asset liability म्यानेजमेन्टको की कम्पोनेन्ट्सहरू के के रहेको छ त भन्दाखेरि इन्ट्रेस्ट रेट रिस्क म्यानेजमेन्ट, होइन? अब इन्ट्रेस्ट रेट रिस्क म्यानेजमेन्ट भनेको चेन्जेस इन इन्ट्रेस्ट रेटलाई चाहिँ प्रोटेक्ट गर्नु हो, होइन? Protecting against changes in interest rate, making sure that the bank is safe when interest rate goes up or goes down. ब्याजदर बढ्दा वा घट्दा ब्याङ्क सुरक्षित रहोस् भनेर गर्ने व्यवस्थापनलाई नै इन्ट्रेस्ट रेट रिस्क म्यानेजमेन्ट भनिन्छ। त्यसै गरी लिक्विडिटी रिस्क म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि ensuring enough liquid asset for a short term need, ensuring that the bank has enough cash to meet short term need. छोटो अवधिको अब आवश्यकताहरू, होइन, आवश्यकताहरू, निड्सहरूको लागि ब्याङ्कसँग पर्याप्त नगद तरल सम्पत्ति हुने व्यवस्थालाई नै लिक्विडिटी रिस्क म्यानेजमेन्ट भन्छ। अब foreign exchange risk management, handling currency fluctuation. यो भनेको managing risk from changes in foreign currency rate. Foreign currency रेटमा चेन्ज हुँदाखेरि के के रिस्क आउँछ, हो, त्योलाई म्यानेज गर्ने रिस्कलाई नै फरेन एक्सचेन्ज रिस्क म्यानेजमेन्ट भन्छ। विदेशी मुद्राको दर परिवर्तनबाट आउने जोखिम व्यवस्थापन भनेको फरेन एक्सचेन्ज रिस्क म्यानेजमेन्ट भयो। त्यसै गरी क्यापिटल एडिक्वेसी, यो भनेको maintaining sufficient capital to absorb losses, keeping enough capital to cover losses and stay financially strong. सम्भावित घाटा सहन र ब्याङ्कलाई आर्थिक रूपमा बलियो राख्न पर्याप्त पुँजी कायम राख्नु भनेकै क्यापिटल एडिक्वेसी हो, होइन? अब यसलाई चाहिँ हामीले एउटा रियल लाइफ इक्जाम्पलबाट हेरौँ।
अब के सोचौँ भन्दाखेरि आफ्नो एउटा व्यक्तिगत बजेटलाई सम्झनुहोस् एज अ इक्जाम्पल, होइन? आम्दानी, अब त्यसमा के हुन्छ भने आम्दानी भनेको सम्पत्ति हो र खर्च भनेको दायित्व हो, होइन? अब खर्च धान्न पर्याप्त आम्दानी र केही बचत हुनुपर्छ। अब यदि आम्दानी भन्दा चाहिँ खर्च बढी भयो भने आर्थिक समस्याहरू आउँछ। त्यसै गरी ब्याङ्कले पनि सम्पत्ति र दायित्व सन्तुलनमा राख्नुपर्छ भनेर बुझिन्छ, होइन? अब ब्याङ्कको केसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कमा ऋण र लगानीहरू चाहिँ सम्पत्ति हुन् भने ग्राहकको निक्षेप भनेको चाहिँ दायित्व हो, होइन? अब ब्याङ्कले निक्षेप फिर्ता गर्न पर्याप्त नगद राख्नुपर्छ र ऋण तथा लगानीबाट आम्दानी पनि कमाउनुपर्छ। त्यसै गरी अब asset management strategy in bank, ब्याङ्कमा एसेट म्यानेज कसरी हुन्छ त भन्दाखेरि align loan disbursement with the maturity profile of a deposit and borrowing to ensure liquidity, balance liquidity. This means that making sure that the loan the bank gives out match the timing of the money it has in deposit and borrowing. Like अब in other word, the bank wants to keep its money flowing smoothly without any mismatches. ब्याङ्कले आफ्नो निक्षेप र ऋणको अवधि अनुसार ऋण दिन्छ, जसले गर्दा पैसाको प्रवाह सन्तुलित रहन्छ, होइन? अब सेकेन्ड पोइन्टमा रहेको छ allocate surplus fund into government securities to maintain high liquidity and meet statutory liquidity ratio. यो भनेको गभर्मेन्ट सेक्युरिटीमा इन्भेस्ट गर्ने भयो। ब्याङ्कले फिजुल पैसा सरकारको ऋणपत्रमा लगानी गर्छ, जसले उच्च तरलता, हाई लिक्विडिटी र नियमित अनुपात, स्ट्याटुटरी लिक्विडिटी रेसियो पुरा गर्न मद्दत गरिरहेको हुन्छ। अब properly manage and maintain cash reserves to meet daily operational need. ब्याङ्कले दैनिक कामकाज र ग्राहकको आवश्यकतालाई पर्याप्त नगद सुरक्षित राखेको हुन्छ, होइन? यो भनेको इन्स्योरिङ क्यास भल्ट भनेर नि लेख्न सकिन्छ यसलाई सर्ट पोइन्टमा भन्दाखेरि। अब this is simply making sure that the bank has enough physical cash available for everyday transaction and customer needs, होइन? अब engage in interbank transaction to optimize liquidity and returns. यो कसरी हुन्छ त भन्दाखेरि conducting interbank investment and lending. ब्याङ्कले अन्य ब्याङ्कहरूसँग पैसा उधारो लिन्छ वा दिन्छ, जसले गर्दाखेरि चाहिँ छोटो अवधिको तरलता व्यवस्थापन गर्न हेल्प भइरहेको हुन्छ, होइन? त्यसै गरी utilize margin amount collected under cross border LC and bank guarantees for foreign currency investment. ब्याङ्कले अन्तर्राष्ट्रिय कारोबारका लागि सङ्कलित मार्जिन रकमलाई विदेशी मुद्रामा लगानी गर्छ, होइन? When the bank collects money for international transaction, it can use that money to invest in foreign currency, helping with the currency stability. Use financial derivatives like futures, options, swap and forward to manage risks and enhance returns. ब्याङ्कले भविष्यका वित्तीय उपकरण जस्तै फ्युचर, अप्सन, स्वापको प्रयोग गरेर जोखिम कम गर्न र लाभ बढाउन सक्छ। अब यो financial derivatives, futures, option, swap, forward हो, योहरू भनेको के के हो त भन्दाखेरि यो चाहिँ हाम्रो च्यानलमा अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ हजुरले। फाइनेन्सियल डेरिभेटिभ्स भनेको के हो र फ्युचर, अप्सन, स्वाप, फरवर्ड भनेको के के हो भनेर चाहिँ हजुरहरूले अगाडिको भिडियो हाम्रो च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ र त्यहाँनिर चाहिँ डिटेलली एक्सप्लेन गरिएको छ, होइन? त्यसै गरी अब अर्को पोइन्ट रहेको छ act promptly to buy or selling non performing loan and asset to maintain asset quality. अब ब्याङ्कले राम्रो गुणस्तरको कायम राख्नलाई चाहिँ असफल भएको ऋण वा सम्पत्तिहरूलाई चाहिँ छिटो बिक्री वा खरिद गर्छ। अब एसेट क्वालिटी चाहिँ कसरी म्यानेज हुन्छ त भन्दाखेरि, होइन, ब्याङ्कले आफ्नो जोखिम उठाउने क्षमता र सहिष्णुता अनुसार सम्पत्तिको गुणस्तर सुनिश्चित गर्छ। The bank makes sure that the quality of its assets matches the level of risk it is willing to take. त्यसै गरी liability management strategy in bank. ब्याङ्कमा लाइबिलिटी म्यानेज कसरी हुन्छ त भन्दाखेरि यो पोइन्टहरू रहेको छ। सुरुमा रहेको छ maintaining capital adequacy ratio and leverage ratio with a strong capital base. यसले ब्याङ्कसँग आपतकालका लागि पर्याप्त क्यापिटल हुने सुनिश्चित गर्छ, जसले ब्याङ्कलाई बलियो र स्थिर बनाउँछ। यो भनेको चाहिँ एउटा having a good financial cushion जस्तै हो है।
अब ensuring sustainable funding sources through long term bond and debenture while minimizing interest rate. ब्याङ्कले दीर्घकालीन ऋण, बन्ड र डिभेन्चर प्रयोग गरेर स्थिर र भरोसायोग्य स्रोतहरूबाट पैसा जुटाउँछ, स्थायी आम्दानी जस्तै, होइन? ब्याङ्कले चाहिँ लङ टर्म लोन्सहरूलाई युज गर्छ अनि bond to get money that is stable and reliable, kind of like having a steady income that you can count on, होइन? अनि अर्को छ अब preparing deposit mobilization strategy in line with the loan expansion strategy. ब्याङ्कले ऋण दिन सक्ने गरी पर्याप्त निक्षेप सङ्कलन गर्छ, खर्च गर्नु अघि पनि बचत सुनिश्चित गरे जस्तै, होइन? अब matching deposit and borrowing maturity period with the loan maturity helps maintain a balanced and stable liquidity profile. निक्षेप फिर्ता गर्ने समय र ऋण असुलीको समय मिलाइन्छ ताकि सही समयमा सही रकम उपलब्ध होस्, होइन? Matching deposit and loan maturity भन्न पनि सकिन्छ हामीले। अब managing interest bearing deposit effectively by improving gap analysis. अब यहाँ के भनेको छ त भन्दाखेरि, managing interest bearing deposit. This is about keeping track of how much the bank pays in interest and making sure it's balanced, like managing your expenses and income carefully. ब्याङ्कले निक्षेपमा तिर्ने ब्याजलाई नियन्त्रण र सन्तुलनमा राख्छ, आम्दानी र खर्च मिलाए जस्तै, होइन? अब maintaining institutional and call deposit limit as per central bank directive ensure compliance and stabilities. ब्याङ्कले कति निक्षेप लिन सक्छ भन्ने नियम पालना गर्छ ताकि नियमनमा रहेर सञ्चालन रहोस्, होइन? The bank follows guidelines on how much it can borrow or take as deposit, ensuring everything stays in line with regulation, जुन भनेको चाहिँ एनआरबी डिरेक्टिभ्स हुन्छ, होइन? Keeping current and short term deposit within risk tolerance limit. छोटो अवधिका निक्षेपहरू अत्याधिक जोखिममा नपर्ने गरी सुरक्षित सीमाभित्र राखिन्छ, आफ्नो क्षमताभन्दा बढी खर्च नगरे जस्तै। त्यसै गरी अब हामी ओभरअल एएलएम स्ट्राटेजिज भनेर के के छ त भनेर सोधियो भने चाहिँ हामीले यो पोइन्टहरू लेख्न सक्छौँ। अब एसेट म्यानेजमेन्ट स्ट्राटेजी भन्यो भने अगाडिको स्लाइडमा छ पोइन्ट्सहरू, लाइबिलिटिज म्यानेजमेन्ट भन्यो भने अगाडिमा छ। तर ओभरअल चाहिँ ब्याङ्कले एसेट र लाइबिलिटीलाई कसरी म्यानेज गर्छ भनेर सोध्यो भने चाहिँ हामीले यो पोइन्टहरू चाहिँ लेख्न सक्छौँ। सुरुमा रहेको छ maturity matching between loans and deposit. ऋण र निक्षेपको अवधि एकअर्कासँग मिलाउनु ताकि ब्याङ्कलाई सधैँ ठिक समयमा पर्याप्त पैसा उपलब्ध रहोस्, होइन? Managing the interest rate spread between loans and deposit within the central bank limit. ब्याङ्कले ऋण र निक्षेप बिचको ब्याजदरको अन्तरलाई केन्द्रीय ब्याङ्कद्वारा तोकिएको सीमाभित्र राख्ने, जसले गर्दाखेरि सबै कुरा सन्तुलित रहन्छ। अब ग्याप एनालाइसिस पर्फर्म गर्ने, इन्ट्रेस्ट सेन्सिटिभ एसेट र लाइबिलिटी बिचमा चाहिँ ग्याप एनालाइसिस पर्फर्म गर्ने, ब्याज दरमा संवेदनशील सम्पत्ति र दायित्वहरूको तुलना गरेर जोखिम पहिचान गर्न मद्दत गर्ने, होइन? अब जोखिमको उच्च ब्याजदर, जोखिममा उच्च ब्याजदर भने जोखिमयुक्त सम्पत्तिहरूमा उच्च ब्याजदर निर्धारण गर्ने र दीर्घकालीन निक्षेप सङ्कलन गर्ने रणनीति अपनाउने, त्यसै गरेर, होइन? अनि अब from ALCO, asset liabilities committees भनेर छ, investment management committee, credit portfolio committee and business monitoring committee. ब्याङ्कले अल्को भनेको एसेट लाइबिलिटी कमिटी, लगानी व्यवस्थापन समिति, क्रेडिट पोर्टफोलियो समिति र व्यवसाय निगरानी समिति जस्ता समितिहरू गठन गर्छ, जसले सबै कुराहरू राम्रोसँग व्यवस्थित गर्छ। अब integrating liquidity risk management strategy with credit risk management strategy, जोखिम एकीकरण भन्छ यसलाई, होइन? अब तरलता जोखिम व्यवस्थापन र क्रेडिट जोखिम व्यवस्थापनलाई मिलाएर राख्ने ताकि सबै कुरा एकसाथ मिलेर काम गरियोस्, होइन? अब using hedging strategies to manage foreign exchange rate fluctuation. यो भनेको के हो त भन्दाखेरि विदेशी मुद्रा दरमा आउने परिवर्तनहरूलाई नियन्त्रणमा राख्न हेजिङ रणनीतिहरू चाहिँ प्रयोग गर्ने। अनि त्यसपछि current account and saving account CASA match गर्ने, केसँग त भन्दाखेरि फिक्स डिपोजिटसँग, फिक्स डिपोजिट रेसियोसँग with working capital and term loan ratio. यसलाई अब हामीले अनुपात मिलन पनि भन्न सक्छौँ नेपालीबाट, होइन? अब कार्यशील पुँजी र अवधित ऋणको, अवधिगत ऋणको अनुपातसँग कासा, जुनलाई चाहिँ कासा होइन, हालको खाता र बचतको खाता। त्यसै गरेर एफडी, निश्चित निक्षेपको अनुपात मिलाउने, जसले गर्दा सबै कुरा सन्तुलित रहन्छ। के के मिलाउने? CASA, current account and saving अकाउन्टलाई fix deposit रेसियोसँग, working capital र टर्म लोन रेसियोसँग मिलाउने।